ए देखेपछि रेलीमै त्यो रूपको मणि, त्यही मणिले अत्यायो झन् बढी।
हे कस्तो होला रेलीमै उही दिलमा अटेसी, भेट्यौ मढी पावर घटेसी।
त्यही मणिमा रेलीमै मै लट्ठै पनि किन्थे मैले बिक्रीमा छ भने।
हे धेरै पहिला रेलीमै उपस्थित जनाथे, गलकोटेले मलाई ढुङ्गा झैँ बनाथे। धेरै पहिला रेलीमै उपस्थित जनाथे, गलकोटेले मलाई ढुङ्गा झैँ बनाथे। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने दर्शक, हाम्रा शुभचिन्तकहरूमा आज पनि स्वागत गर्न आइपुगे म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, सारङ्गी संसार यहाँको पक्कै पनि एउटा साँझको दिनभरिको थकाइ मार्ने चौतारो बनिरहेको छ कि भन्ने हामीले विश्वास लिएका छौँ र यहाँको दिनभरिको थकाइ मेटाउने प्रयास पनि हामीले निरन्तर गर्दै आइरहेका छौँ र त्यही प्रयास हाम्रो प्रयासमा आज अत्यन्तै लोकप्रिय अनि चर्चित बहुचर्चित लोक तथा दोहोरी गायक र गायिकाहरूको उपस्थिति भइसकेको छ। यहाँहरूले आजको हाइलाइट हेरि पनि सक्नुभएको छ र आउनुहोस् दर्शक महानुभावहरू, आजका कलाकारहरूको परिचयतर्फ लागौँ। लोक तथा दोहोरी गायक अत्यन्तै ह्यान्डसम ठिटो हुनुहुन्छ, सुमधुर आवाजका धनी, धेरै प्रतियोगिताहरू, धेरै रियालिटी सोहरूमा आफूलाई निखार्दै आउनुभएको छ। असाध्यै चञ्चले गायक पनि हुनुहुन्छ, सुमधुर आवाजका धनी रेशम निर्दोष हुनुहुन्छ, बागलुङबाट यहाँलाई स्वागत छ। उत्तिकै मखमली आवाजका धनी इमेज लोक कलाकार पब्लिक चोइस अवार्ड विजेता हुनुहुन्छ सिजन 2 का शीतल गुरुङ हुनुहुन्छ चितवनबाट। यसै गरी भाकामा साथ दिनको निम्ति एकदमै चर्चित भन्दा पनि अत्यन्तै मेहनती कलाकार हुनुहुन्छ, जसले सनाई, मादल, हार्मोनियम सबै बाजा बजाउनुहुन्छ र नेपालको एउटा सशस्त्र प्रहरी बलमा आबद्ध हुनुहुन्छ, सूर्य गौतम हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी सिद्धार्थ आले मगर उदयमान कलाकार हुनुहुन्छ भने हामीसँग रहेर रमाइलो गर्नको निम्ति र हामीलाई भाकामै साथ दिनको निम्ति मोहन केसी हुनुहुन्छ र हामीसँगै विकेश थापा अनि सृजन गुरुङ हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। र आज हामीले रेशम निर्दोषलाई दोहोरीमा घम्साघम्सी रेशम निर्दोषलाई भिडाउनको निम्ति अत्यन्तै चर्चित बहुचर्चित सदाबहार लोक तथा दोहोरी गायिका हुनुहुन्छ। दिदीको बयान यो छोटो समयमा गर्न पक्कै पनि सकिँदैन। शिला आले दिदी हुनुहुन्छ, यहाँलाई स्वागत छ सारङ्गी संसारमा। र उहाँलाई भाकामा साथ दिनको निम्ति दिलमाया विश्वकर्मा हुनुहुन्छ, यसै गरी सुनिता सुनार र रन्जु दाहाल हुनुहुन्छ, सँगै विष्णु नेपाली दिदी हुनुहुन्छ र प्रेमा बहिनी पनि हुनुहुन्छ, प्रेमा राणा बहिनी र मेरो छोरी आहानालाई पनि स्वागत गर्छु। सबैलाई स्वागत गर्न चाहन्छु सारङ्गी संसारमा। अब वाद्यवादकतर्फ लागौँ। सधैँ जसो हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ, बाँसुरीमा करण परियार, ढोलकमा दीपक समीप हुनुहुन्छ, मादलमा ईश्वरी प्रसाद भूषाल हुनुहुन्छ, मादले दाई। अर्को मादलमा हुनुहुन्छ सुनिल बर्देवा, अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर। दर्शक महानुभावहरू, सबैको परिचय भइसकेको छ। अब हामी दोहोरी सुरु गर्छौँ र दोहोरी सुरु गर्नु पूर्व म आजको भाकाको जिम्मा शिला दिदीलाई दिन चाहन्छु। दिदी, आज कुन गीतमा?
मलाई पनि एकदमै मनपर्ने यो पुरानो हामी नै सानो सानो हुँदा सुनेको भाका होइन, सदाबहारै भन्नुपर्छ। रेलीमै भन्ने जुन रेलीमै भनेर गाउने गीत थियो, बसमाया आजको रात फेरि भेट नहोला एक साता भन्ने होइन, त्यो गीत चाहिँ अब सानोदेखिकै सुन्दै आएको, मन पनि पर्ने। तर मेरो विचारमा मैले सोद्धा चाहिँ अब नहुन पनि सक्छ, अरू अलिकति धेरै अग्रजहरू सबै मिसिएर पहिला पहिला त अलि धेरै अग्रजहरूको हुन्थ्यो होइन। मलाई जहाँसम्म लाग्छ थोरै अनुभव भएको जानकारी भएअनुसार चाहिँ आदरणीय दाजु अमर बिराई गुरुङको हो जस्तो लाग्छ मलाई सर्जक। अरू दाईहरू नि हुनुहुन्छ होला, दिदीहरू हुनुहुन्छ होला, गाउने को को हुनुहुन्छ त्यो चाहिँ एकदमै राम्रो क्लियरली थाहा चाहिँ भएन, यति बुझेको छु अमर दाईको हो जस्तो लाग्छ मलाई, त्यसमा गाउने भनेर।
हजुर, धन्यवाद छ। कतिपय गीतहरू अलि पहिला पहिला रेडियो नेपालमा रेकर्ड हुने अलि बढी, अनि सामूहिक रूपमा गाउने, सामूहिक रूपमा रचना गर्ने अनि गाउँठाउँका भाकाहरूलाई सङ्कलन गरेर ल्याउने भएको हुनाले ठ्याक्कै हामीले यो हाम्रो नयाँ पुस्ताले एकजनालाई मात्रै त्यसको क्रेडिट दिन मिल्दैन जस्तो लाग्छ। त्यसैले गर्दा यो गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टाहरूप्रति हामी सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे महिनौ पछि रेलीमै बागलुङे कालेको किन होला सास बढ्न थालेको। महिनौ पछि रेलीमै बागलुङे कालेको किन होला सास बढ्न थालेको। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे कहिलेबाट रेलीमै सास बढ्दै आयो कि जचाउन जाऊ कोरोना लायो कि। कहिलेबाट रेलीमै सास बढ्दै आयो कि जचाउन जाऊ कोरोना लायो कि। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन फेरि भेट हुँदैन।
हे देखेपछि रेलीमै त्यो रूपको मणि, त्यही मणिले अत्यायो झन् बढी। देखेपछि रेलीमै त्यो रूपको मणि, त्यही मणिले अत्यायो झन् बढी। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे कस्तो होला रेलीमै उही दिलमा अटेसी भेट्यौ मढी पावर घटेसी। कस्तो होला रेलीमै उही दिलमा अटेसी भेट्यौ मढी पावर घटेसी। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन फेरि भेट हुँदैन।
हे तिम्रो रूपले रेलीमै साँच्चै मन छुन्छ, मणि पनि फलम झैँ कहाँ हुन्छ। तिम्रो रूपले रेलीमै साँच्चै मन छुन्छ, मणि पनि फलम झैँ कहाँ हुन्छ। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे उस्तै हुन्न रेलीमै सारङ्गी
किन्थे मैले बिक्रीमा छ भने। रेलीमै ठट्टै परे किन्थे मैले बिक्रीमा छ भने। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे खुल्ला दिलले रेलीमै भन त लिनेछु, पैसा होइन उपहार दिनेछु। खुल्ला दिलले रेलीमै भन त लिनेछु, पैसा होइन उपहार दिनेछु। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे भन्दिन म रेलीमै फेरिमै पाइयो, मनकै कुरा पाएसी के चाहियो। ए भन्दिन म रेलीमै फेरिमै पाइयो, मनकै कुरा पाएसी के चाहियो। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे बाजा जस्तै रेलीमै थाल्छौ कि बजाउन सक्छौ कि त त्यो दिलमा सजाउन। बाजा जस्तै रेलीमै थाल्छौ कि बजाउन सक्छौ र त त्यो दिलमा सजाउन। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे खाली खाली रेलीमै भएको मन मेरो हरिभराउने थियो झन् मेरो। खाली खाली रेलीमै भएको मन मेरो भरि भराउने थियो झन् मेरो। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे सोचे मैले रेलीमै माया जाल बुन्नलाई, पछि कुरा पर्छ कि सुन्नलाई। सोचे मैले रेलीमै माया जाल बुन्नलाई, पछि कुरा पर्छ कि सुन्नलाई। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे पछि तिमलाई रेलीमै पार्दिन गाल मैले, भन हात थापम कि थाल मैले। पछि तिमीलाई रेलीमै पार्दिन गाल मैले, भन हात थापम कि थाल मैले। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। ए बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे कसम खानु रेलीमै नभन रुवाउँछु, सुहाउँछु। कसम खान्छु रेलीमै नभन रुवाउँछु, आफै भन कुन चिजमा सुहाउँछु। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे तिमी शिला रेलीमै भए नि ढुङ्गोमा, पिर्न गर लगाउँछु टुङ्गोमा। तिमी शिला रेलीमै भए नि ढुङ्गोमा, पिर्न गर लगाउँछु टुङ्गोमा। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे दुईटा कुरा रेलीमै अब चाहिँ नगर, बनाउँछौ कि खोलीको बगर। दुईटा कुरा रेलीमै अब चाहिँ नगर, बनाउँछौ कि खोलीको बगर। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे अझै किन रेलीमै मान्छेउ र पिरा, राख्छु तिमलाई जल राख्ने ठाउँतिर। अझै किन रेलीमै मान्छेउ र पिरा, राख्छु तिमलाई जल राख्ने ठाउँतिर। हे बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे तिम्रै विश्वास रेलीमै गरेर कुरेला, ठुलो पहिरो आएर पुरेला। तिम्रै विश्वास रेलीमै गरेर कुरेला, ठुलो पहिरो आएर पुरेला। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे के लाग्ला र रेलीमै पहिरै आऊ भनी त, त्यति बेला रहन्न मनी त। के लाग्ला र रेलीमै पहिरै आऊ भनी त, त्यति बेला रहन्न मनी त। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे पहिरो आउँदा रेलीमै के सक्थ्यौ खपन, पुर्नी त शिलाकै थापना। पहिरो आउँदा रेलीमै के सक्थ्यौ खपन, पुर्नी त शिलाकै थापना। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे गढ्यो माया रेलीमै झन्भन्दा झन् भित्र, मन्दिर बनाइराख्या छु मनभित्र। गढ्यो माया रेलीमै झन् भन्दा झन् भित्र, मन्दिर बनाइराख्या छु मनभित्र। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे बुझे मैले रेलीमै मन भयो भारी, त्यही मन्दिरमा छौ तिमी पुजारी। बुझे मैले रेलीमै मन भयो भारी, त्यही मन्दिरमा छौ तिमी पुजारी। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे तिमी शिला रेलीमै म तिम्रै पुजारी, बाँकी जीवन कटौँला गुजारी। तिमी शिला रेलीमै म तिम्रै पुजारी, बाँकी जीवन कटौँला गुजारी। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे पुजारी त रेलीमै देख्या छु एक्लै हो, सार्वजनिक मन्दिर कि बेग्लै हो। पुजारी त रेलीमै देख्या छु एक्लै हो, सार्वजनिक मन्दिर कि बेग्लै हो। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे दिलको मन्दिर रेलीमै मुटुको कुनामा, कसैलाई नि दिँदैन छु नाम। दिलको मन्दिर रेलीमै मुटुको कुनामा, कसैलाई नि दिँदैन छु नाम। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे आजै दियो रेलीमै सुरगारे जलाउन, बोले जस्तो हुँदैन चलाउन। आजै दियो रेलीमै सुरगारे जलाउन, बोले जस्तो हुँदैन चलाउन। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ। शाबास।
हे बोलेपछि रेलीमै बागलुङ्गेहरू त दायाँ बायाँ जान्दैनन् अरू त। बोलेपछि रेलीमै बागलुङ्गेहरू त दायाँ बायाँ जान्दैनन् अरू त। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। ए बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे सबको सामु रेलीमै म छुची
आफ्नो रेलीमै हुन्छन् नि बेहोरा, कस्तो कुरा बुझ्दिनौ के हो र। आफ्नो आफ्नो रेलीमै हुन्छन् नि बेहोरा, कस्तो कुरा बुझ्दिनौ के हो र। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे बोलम भनी रेलीमै भन्छन् कि फुर्केको, तिमी पनि त्यही ठाउँमा हुर्केको। बोलम भनी रेलीमै भन्छन् कि फुर्केको, तिमी पनि त्यही ठाउँमा हुर्केको। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे मेरो दिलको रेलीमै मुटुको मणि, कुरो गर शिरमाथि नचढी। मेरो मनको रेलीमै मुटुको मणि, कुरो गर शिरमाथि नचढी। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे धेरै पहिला रेलीमै उपस्थित जनाथे, गलकोटेले मलाई ढुङ्गा झैँ बनाथे। धेरै पहिला रेलीमै उपस्थित जनाथे, गलकोटेले मलाई ढुङ्गा झैँ बनाथे। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ। साँच्ची हो, साँच्ची हो, साँच्ची हो।
हे माया गर्ने रेलीमा यो मेरो तरिका, गलकोटे नि छन् थरी थरीका। माया गर्ने रेलीमा यो मेरो तरिका, गलकोटे नि छन् थरी थरीका। बस माया रेलीमा आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमा आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे के हुने हो रेलीमै म तिम्रो बनेसी, धड्कन बढ्छ मेरो गलकोटे भनेसी। के हुने हो रेलीमै म तिम्रो बनेसी, धड्कन बढ्छ मेरो गलकोटे भनेसी। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे रीति नै छ रेलीमा रात पछि घाम लाउँछ, बचाउ धड्कन गलकोटमै काम लाउँछ। रीति नै छ रेलीमै पछि घाम लाउँछ, बचाउ धड्कन गलकोटमै काम लाउँछ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, हे फसिसक्यौ रेलीमै कालेको मनभित्र, अब तिमीलाई लुकाउँछु झन्भित्र। फसिसक्यौ रेलीमै कालेको मनभित्र, अब तिमीलाई लुकाउँछु झन्भित्र। बसमाया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बसमाया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे मन बुझे रेलीमै म तिम्रै बनाउला, गलकोट लैजाऊ त्यहीँ गएर भनौला। मन बुझे रेलीमै म तिम्रै बनाउला, गलकोट लैजाऊ त्यहीँ गएर भनौला। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ। शाबास।
मन मिले म तिम्रै बनम्ला, गलकट लैजाऊ त्यहीँ गएर भनौँला। असाध्यै गोप्य कुरा थियो, दिदीले अझै खोल्न चाहनु भएन, तैपनि रेशम निर्दोषले कता कता मन पराएर।
होइन, मैले खोल्थेँ, अलि लामो समयको भयो, कहानी पनि लामै छ, त्यसले गर्दा अलि नभ्याउला भनेर के।
हजुर हजुर हजुर, फेरि अर्कोचोटि पनि खोल्नु पऱ्यो होइन, आजै सबै सकेर पनि भएन होइन।
हजुर, अझ जो मान्छे हो उही मान्छेसँग गाउन पाएँ, मैले भन्न जानेको थिएँ त्यति बेला त अझै राम्रो हुन्थ्यो। भाइलाई दोष मात्रै हो, यसो ठाउँको भएर अलिकति भए पनि गाली पायो।
जे होस् दिदीलाई फसाए, हजुर, जे होस् त्यो जसले फसाउनु भएको छ उहाँ सम्पर्कमा आउनुभयो भने हामीले दिदीसँग पक्कै पनि हामी जुराउँछौँ।
फेरि मायामा फसा होइन है, फेरि अर्कै कुरामा फसा हो, यस्तोमा फसा हो।
हजुर हजुर, केमा हो है? भनेपछि कुरो अलिक गम्भीर रहेछ, त्यही भएर दाइ दिदीले इज्जत जोगाइदिनु भएको छ आज गलकटेको होइन। पक्कै पनि दोहोरीमा असाध्यै रमाइलो हुने गर्दछ। यही रमाइलोको लागि हामी यति मिहिनेत गर्छौँ, यति धेरै क्यामेराहरू छन्, यत्रो लाइट्सहरू, यति धेरै वाद्यवादकहरूले यति धेरै मिहिनेत गर्नुभएको छ। दिदी आज रेशम निर्दोषसँग सम्भवतः पहिलोचोटि होला होइन, कस्तो अनुभूति गर्नुभयो उहाँले गीत गाउँदै गर्दा?
हजुर हजुर हजुर, साह्रै रमाइलो, साह्रै मन पर्यो। तर अझै भन्नुपर्दा जुन भाइले सुरु गरेको ट्र्याक हो त्यसमै जान सकिनँ कि जस्तो लाग्यो मलाई त होइन, थोरै अलिकति दायाँ बायाँ भयो। एकदमै राम्रो, जस्तो शब्द अनि गला त्यसरी नै बग्नु भयो, मै बरु बगिनँ जस्तो लाग्यो।
योभन्दा अगाडि उहाँले गाएको कुनै गीतहरू सुन्नुभएको छ?
मैले त धेरै सुनेको थिएँ उहाँको, सुनेको थिएँ हजुर, स्वर साह्रै मन पर्थ्यो, सुनेको थिएँ।
सुन्नुभएको छ है? हजुर
उहाँले गाउनुभएको त्यो कपाल कोरेर भन्ने गीत त एकैचोटि सुन्न नसकेर त्यो बहिनी रोएको देखेर मैले एकचोटिमा सुन्न सकेको थिएन, दुई तिनचोटि गरेर हेरेको थिएँ मैले, मन पर्थ्यो।
हजुर, पक्कै पनि दिदी जहाँ भए पनि आफूले गाउनुहुन्छ आफ्नो ठाउँमा छ, नव प्रतिभाले गाएको पनि हेर्नुहुँदो रहेछ। एउटा मूल्याङ्कन अब कस्तो प्रतिभा आउँदैछ त लोकदोहोरी क्षेत्रमा भनेर अत्यन्तै चासो राख्ने दिदीलाई आज सारङ्गी संसारमा फेरि उपस्थित गराउन पाउँदा हामी पनि एकदमै खुसी छौँ। दिदी सारङ्गी संसारलाई के भन्न चाहनुहुन्छ?
यो पनि मैले खासै भन्नुपर्ने कुराहरू त खासै के पनि देखेन होइन। अब यसरी क्यामेराको अगाडि भनिदिएर पनि भएन, अहिले कुनै कुरा भन्न पऱ्यो भने म बाहिरै भन्छु है। तर त्यस्तो भन्न पर्ने छैन, सबै छ।
हजुर
जुन सुरुवात हो, सुरुवातमा सानसानो त्रुटिहरू जसको पनि हुन्छ होइन, त्यसलाई चाहिँ बिस्तारै मिलाउँदै जाने हो।
हजुर
हामी अहिले 20औं वर्ष भइसक्यो र त हामीबाट केही न केही भएकै हुन्छ, हामी आफूले थाहा पाउँदैन, दर्शक श्रोताहरूले कमेन्ट गरिराखेको हुन्छ होइन, त्यसमा हामीले सम्हाल्नुपर्छ।
हजुर हजुर
तर यहाँसम्म आउनुभयो, यति धेरै गीत सङ्गीतलाई समेटेर यहाँसम्म ल्याएर सबै कुराहरू मिलाउनु भएको छ, त्यो नराम्रो हुने कुरै हुँदैन। जरा चाहिँ एकदम राम्रो गर्नुभएको छ। भोलि अब त्यो फुल्ने फल्ने भनेको त्यो अझै हजुरकै हातमा छ, कस्तोसम्म पुर्याउनुहुन्छ त्यो हजुरकै हातमा हो।
हजुर,
एकदमै राम्रो छ, म त एकदम खुसी छु देखेर।
पक्कै पनि शिला आले जस्तो एउटा अग्रज कलाकारले दिएको सुझाव सल्लाहलाई हामी मनन गर्ने नै छौँ र दिदीहरूको आशीर्वादलाई हामी लिएर अगाडि बढ्नेछौँ। दिदीहरूको साथ सपोर्ट हामीलाई रहिरहनेछ, त्यो हामीले एकदमै विश्वास लिएका छौँ। दिदी आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। र रेशम निर्दोषजी, धेरै पछि सारङ्गी संसारमा फेरि एउटा दोहोरीको रानी भनौँ, जसले निकै लामो समय दोहोरीलाई निरन्तरता दिइराख्नु भएको छ। सदाबार दोहोरी गायिकाको रूपमा दिदीको 20 वर्ष अगाडिको आवाज सुन्दा र आज सुन्दा पनि त्यस्तो खास केही फरक पाइँदैन, त्यति एउटा बुलन्द आवाज छ, त्यति मिठास छ आवाजमा, त्यति ब्राइट आवाज छ। साँच्चै भन्नुपर्दा म दिदीको आवाजको फ्यान। जब दिदीको मैले लाइभ सुने, अझ लाइभ गीतहरू एकदमै प्रभावित भएको म, किनभने त्यति धेरै अगाडिदेखि निरन्तर गाउने मान्छेको त अब अहिले दिदीको सँगैका केही कलाकारहरू अब विश्राम लिएको जस्तो होइन, अब गीत गाउँदा गाउँदै थाकेको जस्तो लाग्छ, तर तपाईँ एकदमै झन् सक्रिय भएर झन् एक्टिभ भएर आउनु भएको छ। एकदम हाम्रो लागि खुसीको कुरा। रेशमजी, आज कस्तो अनुभूति गर्नुभयो दिदीसँग गाउँदै गर्दा?
सर्वप्रथम त सारिङ संसार परिवारलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश तथा विदेशमा रहनुहुने गीत सङ्गीतलाई, कलाकारितालाई, गीत सङ्गीतलाई भन्दा पनि गीत सङ्गीतलाई माया गर्नुहुने र गीत सङ्गीतमा लाग्दै गरेका हामी जस्ता कलाकारलाई धेरै सपोर्ट, साथ सपोर्ट दिनुहुने सम्पूर्ण दर्शकहरूप्रति म हार्दिक नमस्कार, धन्यवाद गर्न चाहन्छु। यो लकडाउनको कोरोनाको कहर पछाडि लगभग 3-4 महिनाको घरको गाउँको बसाइ पछाडि म पहिलोचोटि फेरि सारिङ संसारमा आएको छु र यो संयोग मेरो लागि अत्यन्तै भन्ने कुनै शब्द नै छैन, कुन शब्दले कुराहरू व्यक्त गरौँ छैनन्। आज मलाई एउटा जिन्दगीमा यो गीत सङ्गीतमा लागिसके पछाडि हुन त धेरै कुराहरू गर्नु छ, भर्खरै सुरु गरिएको छ। यसमा जसको गीत सुनेर एउटा कलाकार बन्ने एउटा चाहिँ प्रेरणा भयो, जसको प्रेरणाको स्रोतै भन्छु मैले। आजभन्दा करिब करिब 17-18 वर्ष पहिला, त्यति बेला म 9-10 वर्षको सायद थिएँ होला त्यति बेला। दिदी त्यति बेला हाम्रो बागलुङको गलकोटमा चैते दसैँ मेला लाग्छ।
त्यति बेलैको कुरो हो यो अहिले भनेको है फेरि।
त्यो त मलाई थाहा भएन होइन, त्यो मलाई माफ गरिदिनु होला, म त बच्चा मान्छे। त्यति बेला दिदी जानुहुन्थ्यो, विष्णु खत्री दाई, रामकृष्ण बमल्ला दाजी होइन लगायत थुप्रै। यस्तो मिठो दोहोरी गाउनु भएको थियो दिदीले त्यति बेला। अनि त्यो दिदीहरूले म आउँदैछु, दिदीले गाएको सिकेर त्यो नक्कल गरेर आएर हामीले खैलोमा त्यो मकैको खोयामा तार बाँधेर गीत गाउने प्र्याक्टिस गर्थ्यौँ होइन। आज त्यसकै एउटा माइक बनाएर क्या त्यसलाई आज त्यसको ऊ पनि होला सायद, त्यसको लागि दिदीलाई फेरि पनि शिर नुकाएर धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज प्रत्यक्ष रूपमा धेरै वर्ष पछाडि म दिदीको दोहोरीको एकदम फ्यान, त्यति बेला एकदम राम्रो गाउने दिदीले आज त झन् झन् मिठो गाउनुभयो। त्यही प्रभावले गर्दा नै आज मलाई अलिकति डर पनि लाग्यो दिदीसँग गाउँदा, पसिना नै आएको छ होइन।
पसिना त गर्मीले हो।
त्यसैले दिदीको साथ सपोर्ट सधैँ रहोस्। दिदीहरूसँग हामीले गाउँदै गर्दा, हामीभन्दा अग्रज स्रष्टाहरूसँग गाउँदै गर्दा हामीले पनि केही सिक्ने अवसर पाइन्छ। त्यसैले गाउने क्रममा कुनै तलमाथि शब्दहरू उच्चारण भएका होलान्, त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु होइन। आफ्नै भाइ भतिज जे भए पनि अझै सपोर्ट गरिदिनु होला भन्दै अब गलकोटको कुरा के हो, बागलुङको कुरा के हो, दिदीलाई आफैलाई थाहा होला होइन।
होइन होइन, तपाईँलाई खासै त्यस्तो मैले हुन त अब मैले मात्रै एकैछिनलाई मूल्याङ्कन गरेर पनि भएन होइन। तपाईँको गला र शब्दलाई चाहिँ जोसुकैले पनि खासै त्यस्तो नराम्रो तरिकाले चाहिँ मूल्याङ्कन गर्दैन होला कि मेरो विचारमा चाहिँ। त्यति राम्रो हुनुहुन्छ। त्यति बेलादेखिकै जुन मैले अहिले भन्न खोजेको कुरा भनेको अब लामो छ कुरा कहानी, यो सत्य घटना हो। 17-18 वर्ष अगाडि म मेरो बिहा भएको, माघमा बिहा गरेको, बिहा गरेपछिको लामो यात्राको प्रोग्राम भनेकै म बागलुङको गलकोट गएको थिएँ। दुईवटा प्रोग्राम भएको थियो, 3 दिन बसेको थिएँ होइन। प्रोग्राम सरासरै भयो। अब यहाँबाट एयरपोर्ट गएँ, एयरपोर्टबाट मैले त्यति बेला लोक सुसेली भन्ने कार्यक्रम पनि चलाउँथेँ। अनि प्लेनमा गएँ पोखरासम्म, पोखराबाट उहाँहरूले पिकअप गर्नुभयो अनि उहाँ पुर्याउनु भयो प्रोग्राममा। अनि प्रोग्राम गऱ्यौँ, अब राम्रै भयो प्रोग्राम पनि। अनि फर्केर आयौँ, जसरी गएँ त्यसरी मात्रै आएँ कि केही नि भएन। त्यही हो मैले भनेको।
भनेपछि कुरो गम्भीर रहेछ, कुरो गम्भीर रहेछ।
हजुर एकदम एकदम। त्यो त फेरि कस्तो थियो भने कसैलाई जिम्मा दियो, त्यो जिम्मा दिने मान्छेलाई पनि सोधेँ मैले, उहाँले अर्कोलाई दोष लाउनु भयो, फेरि उहाँलाई सोधेँ, उहाँले फेरि उतै फर्काउनु भयो। अनि त्यही भएर म एक एकचोटि फोन गरेँ दुवैतर्फ, दुवैतर्फ दुईजनालाई नै फोन गरेपछि उहाँले उहाँलाई, उहाँले उहाँलाई गरेपछि म अनि चुप आफै चुप लाएर बसेँ।
ठिक छ, दिदीलाई हाम्रो तर्फबाट गर्ने कुराहरू सहयोग
त्यहाँबाट फेरि म त्यही गलकोट या बागलुङ जाने मौकै पाएन कि, जान पाए त मैले गीतमा नभने नि मुखले नै भन्थ्यो कि, भन्नै जानै पाएन, जानै पाएन।
त्यति बेलाको कुरा यो रहेछ, हामीलाई के थाहा होइन। अब चाहिँ दिदीलाई त्यस्तो धोका होइन, त्यस्तो नहोला, किनकि हामी
त्यस्तो सबै हुँदैन, त्यो भनिहालेँ नि, हामीले एउटै हातको औँला त बराबर हुँदैन, त्यो त झन् ठाउँ हो। अब के परिस्थिति थियो त्यो पनि होइन, तर पछिसम्म नि सम्झिनु पर्ने हो नि त, सम्झिँदै सम्झिन वास्तै भएन के, एकदमै हो त्यो त, वास्तै गरेन के, त्यो भएर ढुङ्गै बराबर बनायो मलाई त भन्यो। अनि त्यही हो भन्न खोजेको।
त्यति धन्यवाद छ।
दिदीले पनि मलाई एउटा विश्वास गरेर मसँग गाउने एउटा अवसर दिनुभयो होइन। दिदीसँग मैले गाउने अवसर दिदीले मलाई दिनुभयो, त्यसको लागि पनि दिदीप्रति धेरै धन्यवाद दिँदै।
होइन, यस्तो राम्रो कला र गला भएको भाइले जहाँ पनि ठाउँ पाउनुहुन्छ। अब बिस्तारै भर्खर फोक्रिन लाग्नु भएको छ। यति राम्रो फुल छ कि त्यो फुल सायद ओइलाउन्न के, यदि आफूले कन्ट्रोल गर्दै लाने हो भने। तपाईँले आफूले यसलाई एकदमै राम्रो तरिकाले सम्हाल्नुपर्छ। म आफै यहाँ कमल भाइले भन्नुभयो 20 वर्ष अगाडि सुन्नुभएको स्वर अहिलेसम्म त्यस्तै, म आफैलाई नै लाग्दैन कि मेरो स्वर चेन्ज भयो भनेर, म आफैलाई पनि लाग्दैन। म भयो नि 20-22 वर्ष भयो नि यो क्षेत्रमा हिँडेको, तर पनि म आफैलाई पनि लाग्दैन कि मेरो स्वर चेन्ज भयो। तर चेन्ज भनेको त अलिकति खारिएर अझै राम्रो भएर आउने हो, त्यो त हुन्छ पनि, होस् पनि होइन, तपाईँहरूलाई त त्यही भन्न चाहन्छु। तर कसैको सुकेर जाने, अलिकति गाह्रो भएर केही उ गर्दाखेरिमा अप्ठ्यारो हुने, हाईमा जान नसक्ने, लोमा गाउन नसक्ने, अब त्यस्तो हुन्छ। अब हामी अझै पनि स्टेजमा जाँदाखेरिमा सुर नलाग्ने आफ्नो ठाउँमा छ होइन, तर पनि त्यो जुन पुऱ्याउन सक्छु भन्ने जोस र जाँगर भयो भने त्यो रेन्ज चाहिँ जान सक्छ कि जान्छ पनि। तर गर्छु म यो क्षेत्रमा के गर्छु, मेरो गलाले चाहिँ मलाई यही गरेर खा भनेर दिएको हो भन्ने तरिकाले तपाईँले त्यसैले नै राम्रो तरिकाले अलिकति राम्रो बनाउनु भयो भने त्यसैले नै तपाईँलाई माथिसम्म लान्छ। यहाँसम्म आइसक्नु भएको छ, यसैले नै तपाईँलाई अझै माथि लान्छ। शुभकामना छ।
आजको यो बसाइ मलाई असाध्यै रमाइलो लाग्यो। केही पुराना कुरा, केही नयाँ कुरा। दिदी धेरै वर्ष अगाडिदेखि यो क्षेत्रमा हुनुहुन्छ र रेशमजी विगत 2-4 वर्ष अगाडिदेखि निरन्तर यो क्षेत्रमा हुनुहुन्छ र एउटा आफ्नो स्तर बढाउँदै पनि जानुभएको छ। निकै राम्रा राम्रा गीतहरू गाइ पनि राख्नु भएको छ। अझै पनि अगाडि बढ्नको लागि हाम्रो सारङ्गी संसारको तर्फबाट साथ सपोर्ट रहिरहनेछ र मुरीमुरी शुभकामना पनि छ। र दिदीसँगको सहकार्य पनि हामीले पाइराखौँ, दिदीको साथ पाइराखौँ, यो पनि हामी चाहना राख्दै यतिन्जेलसम्म क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लगुन, सम्पादनमा ताराकान्त विश्वकर्मा, यसै गरी वाद्यवादनमा रहनुभएका सम्पूर्ण वाद्यवादक कलाकारहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यतिन्जेलसम्म हेर्नुहुने तमाम दर्शक महानुभावलाई पनि विशेष धन्यवाद। आजको दोहोरी मन पर्यो भने कृपया एक सेयर अनिवार्य गरिदिनु होला। हाम्रो सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै हामी भने बिदा हुन्छौँ। हस्त नमस्कार।